ओके, आजको भिडियो चाहिँ हामी कुरा गर्छौँ ब्रिटिस कोलम्बियाको पिएनपी, यसका स्ट्रिमहरू के के छन्, त्यो स्पेसिफिक स्ट्रिमहरूको चाहिँ कुन कुन एलिजिबिलिटी क्राइटेरिया राखिएको छ, त्यो हाम्रो लागि हो कि होइन, कुनै डेडिकेटेड पाथवे छ कि छैन, प्रायोरिटी सेक्टरहरू छ कि छैन, यो सम्पूर्ण विषयमा ब्रिटिस कोलम्बिया बिसी पिएनपीको बारेमा आज हाम्रो भिडियो त्यसमा फोकस हुनेछ। त्यसको डिटेल रूपमा आज हामी कुरा गरौँ है त।
बिसिपिएनपीमा तपाईँको वर्करको लागि एउटा स्ट्रिम भयो, एउटा बाटो भयो, र अर्को अन्टरप्रेनर भनेको बिजनेसम्यानहरूको लागि, बिजनेस गर्न चाहनेहरूको लागि अर्को बाटो भयो। त्यो हिसाबले वर्करको लागि स्किल्ड इमिग्रेसन भनिन्छ। त्यसभित्र चाहिँ 5वटा स्ट्रिमहरू रहेछ वर्करको लागि भने अन्टरप्रेनरको लागि चाहिँ 3वटा स्ट्रिमहरू रहेछ। यो सबैको हामी चाहिँ एलिजिबिलिटी क्राइटेरिया, यसका रिक्वायरमेन्ट के के छन् त्यो हेर्छौँ है।
त्योभन्दा अगाडि चाहिँ यसले यो बिसिपिएनपीले चाहिँ स्ट्राटेजिक प्रायोरिटिज भनेर पनि छुट्टै प्रायोरिटी सेक्टर के के हो त बिसी ब्रिटिस कोलम्बियामा कुन कुन फिल्डको प्रायोरिटी दिने भनेर त्यो पनि सेक्टर बनाएको छ है। त्यसमा चाहिँ यो रिजनल कम्युनिटिज, कुनै कुनै अलिकति दुर्गम क्षेत्रका, अलिकति डाँडा पाखाका त्यस्तामा भएका कम्युनिटिजहरूलाई फोकस गरेर बनाइएको छ। Health care, child care, veterinary यस्ता यस्ता सेक्टरमा पनि उसले चाहिँ प्रायोरिटी भनेर छुट्याइएको छ। कन्स्ट्रक्सन सेक्टरलाई पनि प्रायोरिटीमा राखेको छ, टेक्नोलोजी सेक्टरलाई पनि प्रायोरिटीमा राखेको छ। यो भनेको चाहिँ तपाईँको कुनै कहिलेकाहीँ ड्रहरू निस्किन्छ, इन्भिटेसनहरू आउँछ नि, त्यो बेलामा प्रायोरिटी सेक्टरलाई टार्गेट गरेर ड्र आउने के। अरू माथि भनेकै हामीले 5वटै स्ट्रिम हो, स्ट्रिम चाहिँ त्यही नै हो। त्यही स्ट्रिमभित्र पनि फोकस गरेर चाहिँ यही स्पेसिफिक हामीले अहिले जुन कुरा गऱ्यौँ प्रायोरिटी, त्यो प्रायोरिटीमा भएका मान्छेहरूलाई चाहिँ टार्गेट गरेर इन्भिटेसन पठाउँछ हो। त्यही भएर जो जो यो प्रायोरिटीमा हुनुहुन्छ उहाँहरूलाई एकदमै फाइदा, प्लस उहाँहरूको छिटो आउने चान्स हुन्छ क्या। त्यो कारणले गर्दा प्रायोरिटी सेक्टरको पनि उत्तिकै भ्यालु हुन्छ यसमा है। अब हामी इच स्ट्रिमको चाहिँ एलिजिबिलिटी रिक्वायरमेन्ट हेर्छौँ है त।
पहिलो छ स्किल्ड वर्कर, यसको एलिजिबिलिटी रिक्वायरमेन्ट के के रहेछ हेरिहालौँ है। मिनिमम 2 वर्षको फुल टाइम वर्क एक्सपिरियन्स हुनु पर्यो टियर 0, 1, 2, 3 मा।
यसमा चाहिँ एक्सप्रेस इन्ट्रीको अप्सन पनि छ। तपाईँ यदि एक्सप्रेस इन्ट्रीको बाटोमा यसलाई लिङ्क गराउन चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ है।
टियर 2, 3, 4, 5 को लागि चाहिँ CLB 4 भए इनफ हुन्छ भने टियर 0 र 1 को लागि चाहिँ ल्याङ्ग्वेजको रिक्वायरमेन्ट्स राखिएको छैन।
यदि प्रायोरिटी टेक जबको लिस्टमा राख्छु, त्यो जब मध्येमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँले फुल टाइमको यो पर्मानेन्ट जब तपाईँलाई चाहिँदैन। तपाईँको एक वर्षको लेन्थको जब भयो भने इनफ हुन्छ, पर्मानेन्ट जब तपाईँलाई चाहिराखेन है।
अब बिसिपिएनपीको चाहिँ एउटा अर्को अलिकति युनिक के छ भने फ्यामिली थ्रेसहोल्ड इन्कम भन्छ, फ्यामिली इन्कम थ्रेसहोल्ड भन्छ। यो चाहिँ तपाईँको इन्कम नेटवर्थ, तपाईँले एक वर्षमा कति कमाउनुहुन्छ टाइपको, तपाईँको इन्कम, तपाईँ फ्यामिलीमा कतिजना हुनुहुन्छ र त्यसको लागि चाहिँ एकजनाको लागि कति भए इनफ हुन्छ, दुईजनालाई कति चाहिन्छ भन्ने एउटा लिस्ट जस्तो राखेको छ थ्रेसहोल्डको। त्यो चाहिँ स्ट्याटिस्टिक्स क्यानाडाबाट चाहिँ प्रिभियस इयरहरूको हेरेर लो इन्कम हाई इन्कम त्यसलाई चाहिँ उसले हेरेर राखेको छ। त्यसको पनि लिस्ट म यहाँ राखिदिन्छु, त्यसमा तपाईँ पढ्नुभयो भने यसको एलिजिबिलिटी क्राइटेरियामा त्यो पनि थ्रेसहोल्ड राखिएको छ, त्यो पनि हेर्नु होला है।
अब यो वेज तपाईँको चाहिँ मिल्दोजुल्दो वेज हुनुपर्छ तपाईँको कामको आधारमा, एरियाको आधारमा भनेको छ, पोजिसन र एरियाको आधारमा। त्यो जब ब्याङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ, वर्क बिसी भन्ने वेबसाइटमा गएर पनि आफ्नो जबको वेज चाहिँ कति चलिआएको छ त्यो हेर्न सक्नुहुन्छ। त्यसकै आसपास छ भने तपाईँ एलिजिबल हुनुहुन्छ है।
यदि सबै रिक्वायरमेन्ट म्याच गर्नु हो भने तपाईँ यो स्किल्ड वर्कर पाथवेबाट पिएनपी लिएर पिआर लिन सक्नुहुन्छ है त। अर्को हेल्थ अथोरिटी पाथवे छ, यसमा पनि त्यही हेल्थसँग रिलेटेड जब तपाईँसँग हुनु पर्यो। त्यो भनेको full time permanent job tier 0, 1, 2, 3 मा हेल्थसँग रिलेटेड जब छ भने तपाईँ यसबाट एलिजिबल हुन सक्नुहुन्छ।
अब यो नकको जुन वेबसाइट छ त्यहाँ गएर चाहिँ नकले भनेअनुसारको यो चाहिँ रिलेटेड टु हेल्थ सेक्टर भनेर जुन राखिएको छ ती त सबै पऱ्यो टियर 0, 1, 2, 3 को। त्यो बाहेक चाहिँ सोसियल वर्कर र कम्युनिटी सर्भिस वर्करलाई पनि यसमा इन्क्लुड गरिएको छ है।
अब वर्करको लागि रिक्वायरमेन्ट त्यति भयो इनफ छ। अब यसमा चाहिँ इम्प्लोयरको लागि पनि रिक्वायरमेन्ट राखिएको हुन्छ। जेनरल सबै स्ट्रिमको लागि चाहिँ इम्प्लोयरको लागि जेनरल रिक्वायरमेन्ट राखिएको हुन्छ, त्यो पनि के रहेछ हेरिहालौँ। एटलिस्ट 1 वर्ष चाहिँ त्यो बिजनेस रन भएको हुनु पर्यो ब्रिटिस कोलम्बियामा, यदि यो अरू सबै स्ट्रिम 3वटा स्ट्रिममा पर्छ भने। तर लास्टको जुन इन्ट्री लेभल र सेमी स्किल्ड स्ट्रिम भन्ने छ त्यसमा पर्छ भने चाहिँ एटलिस्ट 2 वर्षदेखि कम्पनी रन भइरहेको हुनुपर्छ भनेर रिक्वायरमेन्ट राखिएको छ है। मेट्रो भ्याङ्कुभर रिजनमा पर्छ बिजनेस भने कम्तीमा पनि 5जना फुल टाइम इम्प्लोइज हुनु पर्यो त्यो कम्पनीमा। तर मेट्रो भ्याङ्कुभरभन्दा बाहिरको रिजनमा पर्छ भने चाहिँ 3जना फुल टाइम इम्प्लोइ भयो भने इनफ छ यसको लागि है।
थर्डमा चाहिँ यो इन्ट्री लेभल र सेमी स्किल्ड स्ट्रिम भन्ने छ, ELSS भन्छ, त्यो स्ट्रिमको बारेमा एकचोटि हेरौँ है त। यो चाहिँ टुरिज्म, हस्पिटालिटी र फुड प्रोसेसिङ सेक्टरलाई टार्गेट गरेर बनाइएको स्ट्रिम हो। तपाईँ करेन्टली बिसीमा एलिजिबल अकुपेसनमा काम गरिरहेको हुनु पर्यो। यदि नर्थ इस्ट डेभलपमेन्ट रिजन, त्यो चाहिँ रिजन छुट्याइएको छ ब्रिटिस कोलम्बियामा, त्यसको म फोटो पनि राखिदिउँला होइन। त्यो रिजनमा तपाईँ काम गर्दै हुनुहुन्छ भने चाहिँ एनी नक टियर 4 अथवा 5 एलिजिबल हुन्छ यसमा।
एक्सेप्ट भनेर होम केयर गिभरलाई राखिएको छ। होम केयर गिभर भन्दा बाहेक जति पनि नक टियर 4, 5 का अकुपेसन लिस्टहरू छन् त्यसमा काम गर्नुहुन्छ भने नर्थ इस्टमा काम गर्नुहुन्छ हुनुहुन्छ भने चाहिँ यो बाटोबाट एलिजिबल हुनुहुन्छ अरे। यसमा एक्सप्रेस इन्ट्री छैन, एक्सप्रेस इन्ट्रीमा लिङ्क गराउन मिल्दैन यो पाथवेलाई चाहिँ, किन भन्दा यो चाहिँ इन्ट्री लेभल सेमी स्किल्ड भयो नि त। यदि एक्सप्रेस इन्ट्रीमा लिङ्क गर्ने हो भने त 0, 1, 2, 3 को अलिकति हाई स्किल्डवाला चाहिन्छ, त्यही भएर यसमा चाहिँ एक्सप्रेस इन्ट्री अप्सन छैन है। फुल टाइम पर्मानेन्ट जब हुनु पर्यो, 9 महिना कन्टिन्युसली सेम इम्प्लोयरसँग ब्रिटिस कोलम्बियामा त्यही फिल्डमा तपाईँले काम गरेको हुनु पर्यो।
मिनिमम इन्कम रिक्वायरमेन्ट तपाईँको नेटवर्थ तपाईँले एक वर्षको देखाउनु पर्ने हुन्छ। त्यो अघि मैले त्यो कुरा पनि जोडेँ। यसको नर्मल्ली मोटामोटी तपाईँले हेर्नुभयो भने त्यस्तै वर्षको 25,000 क्यानाडियन डलर जस्तो आउँछ एभरेज एकजनाको लागि। त्यही भएर त्यो तपाईँले त्यति त यदि फुल टाइम पर्मानेन्ट काम गर्दै हुनुहुन्छ भने त्यति देखाउनलाई इजिली सकिन्छ है। हाई स्कुल डिप्लोमाको एजुकेसन रिक्वायरमेन्ट राखिएको छ र त्यहाँ चाहिँ 14वटा डिफ्रेन्ट जब लिस्ट राखिएको छ। त्यो लिस्ट हेर्नु होला, त्यही लिस्ट मध्ये कुनै पनि एउटा जब गर्दै हुनुहुन्छ भने तपाईँ यसमा पर्नुहुन्छ, यो बाटोबाट पिएनपी लिएर पिआर लिन सक्नुहुन्छ है त।
अब एकचोटि यो प्रायोरिटी सेक्टर भन्ने छ त्यसलाई ध्यान दिनु। यो चाहिँ टार्गेटेड इन्भिटेसन आउँछ बेला बेलामा, टार्गेट गरेर कस्ता कस्ता मान्छेहरूलाई टार्गेट गरेर इन डिमान्ड जब जस्तो टार्गेटेड भनौँ न, यी चाहिँ एकदमै खाँचो भएको ब्रिटिस कोलम्बियालाई चाहिराख्ने टाइपको भएको कारणले गर्दा उसले चाहिँ प्रायोरिटिज कुन कुन प्रायोरिटी सेक्टरहरू भनेर राखिएको छ त्यसको स्पेसिफिक उसले ड्र निकाल्छ। त्यस्ता चाहिँ कुन कुन मान्छेहरू हुन् त, कस्ता कस्ता जब गरेका मान्छेहरूलाई लिँदो रहेछ, त्यो पनि हेरिहालौँ है।
पहिलो छ चाइल्ड केयर नक कोड 42202, यो चाहिँ early childhood educator and assistant भनेर एउटा मात्रै जब चाइल्ड केयरको लागि। यदि तपाईँसँग यो नक कोडको छ भने तपाईँ टार्गेटेड इन्भिटेसनमा पर्नुहुन्छ, तपाईँको एकदमै हाई चान्स हुन्छ तपाईँले छिटो पिएनपी पाउने र त्यसपछि पिआर छिटो लिने तपाईँको यो अप्सन हुन्छ एउटा है।
सेकेन्ड भनेको कन्स्ट्रक्सन, तपाईँ फुल टाइम पर्मानेन्ट जब गरिरहेको हुनु पऱ्यो र ट्रेडको सर्टिफिकेट हुनु पऱ्यो। अब यो चाहिँ कन्स्ट्रक्सन भनेर हामीले बुझ्ने चाहिँ अर्कै, नेपालतिर बुझ्ने चाहिँ कन्स्ट्रक्सन भन्यो भने अब इन्जिनियर, सब इन्जिनियर यस्तो बुझ्छौँ, तर यहाँनिर चाहिँ ठ्याक्कै कन्स्ट्रक्सन भन्यो भने जो मान्छेले ठ्याक्कै काम गर्छ, brick layer, tile setter, plumber, carpenter यस्ता मान्छेहरू हुन्छ यहाँनिर चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता मान्छेलाई यहाँ ट्रेडको सर्टिफिकेट चाहिन्छ, प्लम्बर गर्नको लागि होस्, इलेक्ट्रिसियन होइन, यस्ता यस्ताको लागि चाहिँ सर्टिफिकेट ट्रेडबाट सर्टिफिकेट आउँछ, ट्रेडको सर्टिफिकेट भन्ने हुन्छ, त्यो सर्टिफिकेट पनि चाहिन्छ। त्यही कारणले गर्दा यसमा फुल टाइम पर्मानेन्ट जब र ट्रेड सर्टिफिकेट चाहिँ यसको म्यान्डेटरी डकुमेन्टमा पर्छ है।
त्यहाँ विभिन्न 25वटा जबको लिस्ट राखिएको छ, त्यो लिस्ट म यहाँ राखिदिन्छु। त्यहाँ मध्येको कुनै पनि एउटा जब पोजिसन तपाईँले त्यही काम गरिराख्नु भएको छ ब्रिटिस कोलम्बियामा भने तपाईँ यसमा पर्नुहुन्छ। प्रायोरिटी जब अकुपेसनमा टार्गेटेड इन्भिटेसनमा तपाईँलाई छिटो आउँछ इन्भिटेसन र तपाईँ छिटो पिएनपी लिएर छिटो पिआर लिन सक्नुहुन्छ है।
अर्को भनेको हेल्थ केयरको पनि प्रायोरिटी अकुपेसन राखिएको छ। यो चाहिँ फिजिसियन, नर्स प्र्याक्टिसनर र मिडवाइफ्सको लागि राखिएको छ। त्यहाँ विभिन्न 39वटा लिस्ट राखिएको छ जबको, त्यो म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला। त्यसमा चाहिँ फार्मेसी टेक्निसियन, सोसियल वर्कर लगायतका थुप्रो लिस्टहरू छ। त्यो लिस्टमध्ये कुनै पनि एउटा जब अकुपेसन तपाईँ गर्दै हुनुहुन्छ भने प्रोबेबली तपाईँ यो बाटोबाट छिटो पिएनपी लिन सक्नुहुन्छ है।
लास्ट भनेको टेक्नोलोजी सेक्टर, कम्तीमा पनि एक वर्षको तपाईँसँग जब अफर चाहिँ हुनु पर्यो, पर्मानेन्ट चाहिएन यसमा, कम्तीमा पनि एक वर्षको फुल टाइम जब अफर छ भने तपाईँ प्रोबेबली एलिजिबल हुन सक्नुहुन्छ।
र तपाईँले यो फाइल गर्दाखेरि कम्तीमा पनि 120 दिनको चाहिँ तपाईँको जब अफरमा टाइम बचेको हुनुपर्छ भनेको अब उहाँहरूले प्रोसेसिङ गर्दाबाट तपाईँको फेरि एक्सपायर भइसक्ने टाइपको हुनु भएन, तपाईँ कन्टिन्यू काम गरिरहेको टाइपको जानु पर्यो। त्यही भएर कम्तीमा पनि 120 दिन चाहिँ तपाईँको रिमेनिङ छ जब अफरमा भ्यालिडिटी भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ।
त्यहाँ 35वटा डिफ्रेन्ट जबको अकुपेसन लिस्ट राखिएको छ। त्यसमा civil engineer, computer technician, mechanical engineer यस्ता थुप्रो लिस्ट छ। त्यो लिस्ट म यहाँ राखिदिन्छु। त्यहाँमध्येको कुनै पनि एउटा स्पेसिफिक जब तपाईँले पाउनुभयो भने तपाईँ यो प्रायोरिटी सेक्टरवालामा पर्नुभयो र टार्गेटेड इन्भिटेसनमा पर्न सक्नुहुन्छ र छिटो पिएनपी हुँदै पिआर लिन सक्नुहुन्छ है।
अर्को चाहिँ यो भेटनरी केयर भन्ने प्रायोरिटी सेक्टरमा त्यो पनि राखिएको छ। त्यसको चाहिँ नक कोड 3100 103 र 3200 104 भन्ने दुईवटा नक कोडलाई त्यसमा समावेश गरिएको छ। त्यसमा तपाईँ पर्नुहुन्छ भने तपाईँ चाहिँ एकदमै छिटो टार्गेटेड इन्भिटेसन तपाईँले पाउन सक्नुहुन्छ है। अर्को लास्ट भनेको चाहिँ यो बिजनेसम्यानहरूको लागि अन्टरप्रेनर इमिग्रेसन पाथवे भन्ने छ। यसको पनि तिनवटा फरक फरक स्ट्रिमहरू रहेछ, यसलाई पनि छोटोमा सकाइदिइहालौँ है त। यसमा बेस स्ट्रिम, रिजनल स्ट्रिम र स्ट्राटेजिक प्रोजेक्ट भन्ने तिनवटा स्ट्रिम छन्। यसका लगभग लगभग मिल्दोजुल्दो नै छन्। अब बिजनेसम्यान हुनको लागि त नेटवर्क चाहियो, इन्भेस्टमेन्ट कति गर्ने त्यो रिजनमा त्यस्तो त्यस्तो चाहियो है। त्यसको आफ्नो आफ्नो स्ट्रिम हेरेर कुनैको कम कुनैको बढी राखेको छ। तर मोटामोटी 300,000, 400,000, 500,000 त्यति क्यानाडियन डलर तपाईँले सो गर्नुपर्ने, त्यति देखाउनु पर्ने त्यो टाइपको कुराहरू छ यसमा। अब बेस स्ट्रिमको लागि 600,000 क्यानाडियन डलर तपाईँले नेटवर्थ देखाउनु पर्ने हुन्छ। तपाईँसँग एक्सपिरियन्स अथवा एजुकेसन त्यही फिल्ड रिलेटेड छ भने काम गरिहाल्छ। CLB 4 भयो भने पुग्यो, तर तपाईँले 200,000 क्यानेडियन डलर चाहिँ त्यो ठाउँमा इन्भेस्ट गर्नको लागि रेडी हुनुपर्ने हुन्छ। त्यस्तै रिजनल स्ट्रिमको रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँले चाहिँ त्यही कम्युनिटी, जुन कम्युनिटी रिजनलवाला कम्युनिटी छ त्यो कम्युनिटी तपाईँले भिजिट गरेको हुनु पर्यो र त्यो कम्युनिटीबाट तपाईँले रिफरल लेटर पनि लिएको हुनु पर्यो तपाईँ त्यहाँ बिजनेस गर्नको लागि। त्यो भनेको उनीहरूबाट स्वीकृति लिएको जस्तो है। त्यसपछि तपाईँसँग कम्तीमा पनि 300,000 Canadian dollar net worth हुनु पर्यो। त्यसमध्येबाट 100,000 क्यानेडियन डलर तपाईँले इन्भेस्ट गर्नको लागि रेडी हुनु पर्यो। CLB 4 भयो भने पुगिहाल्यो ल्याङ्ग्वेज रिक्वायरमेन्ट। त्यहाँ अब यो रिजनलको चाहिँ म्याप दिएको छ, प्लस लिस्ट पनि राखिएको छ कुन कुन रिजन चाहिँ यसमा एलिजिबल हुन्छ भनेर, त्यो म त्यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला है। लास्ट भनेको स्ट्राटेजिक प्रोजेक्ट, यसको चाहिँ 500,000 क्यानेडियन डलर तपाईँले कम्तीमा पनि तपाईँको नेटवर्थ सो गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कम्तीमा पनि 3वटा जब चाहिँ म क्रिएट गर्छु, मेरो बिजनेसले 3वटा जब क्रिएट गर्छ र लोकल मान्छेलाई हायर गर्न मिल्छ भनेर त्यो पनि बिजनेस प्लान सो गर्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ कुन कुन सेक्टर इनएलिजिबल हुन्छ भनेर इनएलिजिबल सेक्टरहरूको पनि लिस्ट राखिएको छ, त्यो लिस्ट म यहाँ राखिदिन्छु। ती बाहेकको सेक्टरमा तपाईँले बिजनेस गर्नुहुन्छ भने चाहिँ तपाईँ यो बाटोबाट एलिजिबल हुनुहुन्छ र आफ्नो अन्टरप्रेनरको बाटो हुँदै इमिग्रेसनमा तपाईँले PNP लिएर PR file गर्न सक्नुहुन्छ है। अनि त्यसपछि यसमा अझै इमिग्रेट हुनको लागि चाहिँ अर्को बाटो भनेको पाइलट प्रोग्राम हो, इकोनोमिक मोबिलिटी पाथवे प्रोग्राम भन्ने, यो चाहिँ फेडरलले गरेको हो। त्यसको पनि डेडिकेटेड भिडियो बन्छ, त्यो लिएर आउँला। त्यो चाहिँ ब्रिटिस कोलम्बियामा मात्रै नभएर क्यानाडाको हरेक पार्टमा हरेक ठाउँहरूको लागि भनेर फेडरलले बनाएको छ। त्यसले ब्रिटिस कोलम्बियाको पनि स्पेसिफिक ठाउँमा टार्गेट गर्छ, त्यो पनि इन्क्लुड गरौँला त्यसमा है। यी विभिन्न वेबाट चाहिँ जे होस् ब्रिटिस कोलम्बियामा इमिग्रेट हुने, PNP लिने, PR लिने यस्ता अप्सनहरू रहेछन् है। यति नै थियो डिफ्रेन्ट बाटोहरू, वर्करको लागि छुट्टै, बिजनेस पर्सन अन्टरप्रेनरको लागि छुट्टै, त्यो हामीले आजको भिडियोमा चर्चा गऱ्यौँ। र यी माध्यमबाट चाहिँ ब्रिटिस कोलम्बिया बिसीमा इमिग्रेट हुन सकिँदो रहेछ भनेर मैले आजको भिडियो डिटेल रूपमा बनाएँ। अर्को भिडियो प्रोभाब्ली हामी चाहिँ माथि डाँडातिर अब टेरिटोरिजतिर लाग्छौँ। 3वटा टेरिटोरिज छ, त्यहाँमध्येको कुनै एउटाको PNP को लिएर आउनेछु म। प्रोभाब्ली युकनको PNP छैन, फेडरलबाटै हुन्छ, दुईवटा छन्, त्यो दुईवटाको मैले चाहिँ त्यो भिडियोहरू लिएर आउनेछु। बाँकी कुरा अर्को भेटमा है त।